दिने आमा भन्दा पनि तँलाई सासु आमा प्यारी भइन्। जुन दिनदेखि तेरो सासु आमा यो घरमा आइन् नि, हो त्यो दिनदेखि यहाँ दशा लागेको छ, दशा सुरु भएको छ। तेरो सासु आमा त अलक्षिणी रहेछिन्, जहाँ जान्छन् त्यहाँ समस्या निम्तिएकै हुँदो रहेछ। हरेक दिन तेरो सासु आमाको कारणले गर्दा हाम्रो घरमा समस्या निम्तिएको छ। तैँले र तेरो स्वास्नीको कारणले गर्दाखेरि आमाको मनमा के बितिरहेको छ तँलाई थाहा छ? तेरो सासु आमालाई घर पुर्याउन सक्दैनस् त? तँ सक्दैनस् भने म पठाइदिन्छु घर।
यो मैले कस्तो जुनी पाएँ, यो कस्तो जुनी दियो भगवान तिमीले मलाई। बाँच्नको लागि त सङ्घर्ष गर्नु पर्यो पर्यो, मर्नको लागि पनि किन सङ्घर्ष गराउँदैछौ मलाई? कमसे कम मलाई सजिलैसँगले मर्न दिएको भए पनि त आज मैले यति बिति दुःख खेपेर जिउनु पर्दैन थियो। फेरि अझै पनि मेरो भागमा कति दुःख लेखिदिएका छौ र मलाई यस्तो जुनी जिउन बाध्य बनाइरहेका छौ।
काकी, किन रोएर बस्नुभएको? फेरि झोला पनि सँगै छ। के भयो काकी?
छोरीको परिवार सामु बोझ बनेर बस्न सकिनँ देवेन्द्र, त्यही भएर फर्केर आए। अब यहाँबाट कहाँ जाने, के गर्ने, केही सोच्न सकिरहेकी छैन। म त बिचमै अलपत्र परे देवेन्द्र।
कस्तो कुरा गर्नुभएको काकी? म हुँदा हुँदै तपाईँलाई अलपत्र पर्न दिन्छु र? हिँड्नुहोस् घर जाउँ।
कुन चाहिँ घर जाउँ देवेन्द्र? त्यही घर जाउँ जहाँ मलाई यातना सिवाय केही दिँदैन। जुन घरमा मलाई सास फेर्दा समेत घुटन महसुस हुन्छ, जुन घरमा मलाई हर समय पिटिन्छ, गाली गरिन्छ, त्यही घर जाउँ। म त्यो घर कसरी जाउँ देवेन्द्र?
तपाईँले सोचे जस्तो केही हुँदैन काकी। तपाईँ नहुँदा तपाईँको अभाव काकालाई कसरी खड्किएको छ त्यो मैले आफ्नै आँखाले देखेको छु। तपाईँको साथ बिनाको जीवन काकाले कसरी बिताइरहेको छन् त्यो मैले राम्रोसँग बुझेको छु काकी। काका सुध्रिएका छन्।
मैले जति तिनलाई तैँले बुझेको छैनस् देवेन्द्र। तिनको यो स्वरूप मैले धेरै पटक देखेको छु। आफ्नो स्वभाव परिवर्तन गर्न छेपारोले जति पनि समय लगाउँदैन।
उसो भए मेरो घर जाउँ न त काकी, म पनि तपाईँको छोरा जस्तै त हो नि। मेरो घरमा चाहिँ तपाईँ बस्नु हुँदैन र?
हुँदै देवेन्द्र, म तेरो बोझ बन्न चाहन्न।
एउटा छोराको लागि आमा कसरी बोझ हुन सक्छ र काकी? त्यसो नभन्नु, हिँड्नुहोस्।
आमा, किन घर छोडेर हिँड्नु भएको? के भयो तपाईँलाई? कसैले केही नराम्रो भन र?
होइन ज्वाइँ साहब, त्यस्तो केही भएको छैन। धेरै दिन भयो त्यहाँ बसेकी। अब बुवाको हालत तपाईँलाई थाहा छँदैछ। उनको हातमा त्यो घर छोड्नु भनेको घर घर नभएर नर्क बन्नु हो। त्यसैले घरको याद आयो अनि हिँडेकी। छोरीलाई आमा गई भनिदिनु होला है ज्वाइँ साहब। हिँड देवेन्द्र।
आइपुगिस् कान्छा? अनि एक्लै पो आइछस् त, खोइ त सासु आमा? घर छुटाएर आफैले जिम्मा लिन्छु भनेर त्यसरी लिएर आएको मान्छेलाई अलपत्र चाहिँ पार्नु हुँदैन है केटा। पछि केही भइहाल्यो भने फेरि सबै कुरा तैँमाथि आइलाग्ला।
आइलागे बेहोर छु नि, फेरि तँलाई के को मतलब? उहाँ यहाँ नआउँदा सबभन्दा खुसी त तँलाई नै मिल्छ नि, फेरि किन चासो दिन्छस्? खुसी भएर बस्न त।
कति कुकुर र बिरालो जस्तो गरेर झगडा गर्छौ हँ तिमीहरू? कति झगडा गर्छौ? कहिलेसम्म झगडा गर्छौ? घरमा के भइरहेछ, घरको माहौल के छ, केही चिन्ता छ तिमीहरूलाई? खालि एक अर्कोलाई होचाएको छ, व्यङ्ग्य गरेको छ, त्यो सिवाय के गर्न आउँदैन तिमीहरूलाई? के भएको भनेको? एकातिर सम्धिनीले घर छाडेर जानुभयो, अर्कोतिर यस बेला भइसक्यो सीता स्कुलबाट फर्केकी छैन। यो विषयमा केही चिन्ता छ ठुले तँलाई?
सीता अझै आइपुगेको छैन र आमा? परीक्षा त अघि नै सकिएको, बाटामा स्कुलले विद्यार्थी पनि फर्किँदै थिए।
एकछिन घरमा आउनु ढिला हुँदा के पहाडै खसे जस्तो सशङ्कित हुनु परेको? कसैको नभएको बुढी कसैको नभएको बुहारी जस्तो।
स्कुल छुटेपछि सधैँ त समयमै घर आउँथे, यसरी त कहिले हराउँदिन ती। एकचोटि खोज्न जानुपर्छ होला आमा।
किन खोज्न जानु पर्यो? स्कुल छुटेपछि घर आउनुपर्छ भन्ने कुरा थाहा छैन र त्यसलाई? शिक्षिका जस्तो मान्छे बिना कारण त त्यसै किन हराउँथे र त्यो?
मुखियाले विगतमा गरेको कुरा तैँले बिर्सिस् होला दाइ, मैले बिर्सेको छैन। चोट तँलाई होइन मलाई परेको थियो। धेरैपल्ट सीता ढिलो घर फर्किँदा उसलाई केही न केही अप्ठ्यारो परेको थियो। यो तैँले भन्दा राम्रोसँग मैले बुझेको छु। त्यही भएर तैँले यो विषयमा काँडा नबिछ्याउँदा नै राम्रो होला दाइ।
होइन, तिमीहरू एक आपसमा वाद विवाद गरेर समय बर्बाद गर्नु सिवा अरू केही हुँदैन।
मलाई थाहा छ त आमा, तर दाइ किन एक्कासी यस्तो भयो मैले केही बुझ्नै सकिनँ। होइन, सीता जान चाहिँ कहाँ गई त?
घरभित्र किन यसरी आउनुभएको? यो सब के हो?
जे जे सोध्नु छ यही घरका मालिक भोजे काकालाई सोध्नु। यहाँ आफ्नो ढाड दुखिसक्यो, गएँ म।
काकी, चिन्ता नलिनुहोस्, सधैँभरि यो भाग्यमा दुःख मात्रै लेखिएको त नहोला नि। भन्छन् सुख छेउ लाग्न आँट्यो भनेदेखि दुःखले केही बेरसम्म जरा गाड्न खोज्छ अरे। यो दुःख पनि त्यही सुख छेउ लाग्नको लागि आएको पो हो कि?
यी सबै कुराहरू मन बहकाउनुको लागि मात्रै हो देवेन्द्र। अब त मलाई दुःखकै बानी परिसक्यो। सुख पनि दुःख दिनकै लागि मात्र आउँछ जस्तो लाग्छ। त्यही भएर यी सबै कुराले मेरो मनलाई सम्झाउन सक्दैन।
होइन, यो घरको सामानलाई किन यसरी नाम लगाएको?
मलाई किन सोध्छस् है देवेन्द्र? यही घरका घरधनी भोजे काकालाई सोधे भइगयो नि। फेरि आफूले किनेको सामानलाई आफूले नाम्लो नलगाए कसले लगाउँछ?
किनेको?
हो काकी, भोजे काकाले यो घरमा भएका चाहिने नचाहिने सबै सामान बेचिसकेका छन्। धान चामल भुस चाहिँ मैले किने, अरू सामान चाहिँ कसलाई बेचे थाहा छैन। ओछ्यानदेखि खाट दराज केही पनि बाँकी छैन। अनि भोजे काकाले त तपाईँ अन्तै जानुभयो भनेर भन्दै थिए त, फर्किनु भएछ त।
होइन, त्यो चढाएको कुरा पत्याउने कस्तो मान्छे हो त? तँलाई थाहा छ त भोजे काकाले काकीलाई देखिसक्दैनन् भन्ने कुरो। तैपनि काकीलाई एक वचन नसोधिकन घरै रित्याउने गरी सबै सामान किन्ने आँट कसरी गरिस्?
अब के थाहा त, काकाले होसमै हुँदाखेरि बेचे हुन्। फेरि सबै कुरा सस्तोमा पाएपछि अरू कुरातिर ध्यानै भएन। सबै सामान अरूले कहाँ पुऱ्याइसके, अब बाँकी रहेको भनेको यही एउटा बोरा हो। यो यहीँ छोडेर जाँदाखेरि काकीलाई जिस्काए जस्तो होला, लिएर गएँ है। फेरि पैसा 2 दिन अगाडि नै दिइसकेको छु।
नरुनुहोस् काकी,
अब मेरो भागमा यही आँसु मात्रै बाँकी छ देवेन्द्र। मेरो साथमा यो आँसु मात्रै छ। आफ्नो भन्ने मान्छेले आफ्नो यो घरलाई पनि रित्यायो। मसँग केही बाँकी छैन अब। यो सासले पनि कुन जन्मको ऋण खाएको रहेछ? किन रुगेर बस्छ मेरो शरीरलाई? किन एक्लै छोड्दैन मलाई?
नरुनु काकी, सब ठिक भइहाल्छ नि। अरूले तपाईँको साथ छोडे पनि यो छोरोले तपाईँको साथ कहिले छोड्दैन नि। काकी, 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 काकी।
बुहारी, यत्तिका समयसम्म कहाँ हराएकी थियौ? स्कुल त बेलैमा छुट्टी भयो होला। अहिले त झन् परीक्षा चलिरहेको छ, बेलैमा छुट्टी हुनुपर्ने। भन न, कहाँ गएको थियौ तिमी? किन केही नबोलेकी बुहारी? मैले त्यस्तो गलत कुरा त केही सोधेकी छैन। कहाँ गएकी थियौ? किन यत्रो अबेर गरेकी? अनि सत्य कुरा बोल्न किन अन्कनाइरहेछौ तिमी? थाहा छ तिमीलाई, यस बेलासम्म तिमी हराउँदा समीरमाथि के बितेको छ? ऊ अहिलेसम्म घरमा आएको छैन। तिमीलाई खोज्न भनेर घन्टौँसम्म भौतारेको छ, खानु न पिउनुसँग।
सीता, तिमीले किन बुझ्दिनौ? यो घरमा तिमी एक्लै छैनौ, तिम्रो लागि सबैले चिन्ता गर्छन्। पुरानो कुरालाई सम्झिँदा डरले मुटु नै काम्छ मेरो। अझ कति समयसम्म चुप लाग्छौ? कि मैले भनेको कुरा सुनेनौ तिमीले? बेलैमा छुट्टी हुनुपर्ने। भन न, कहाँ गएकी थियौ तिमी? कहाँ गएकी थियौ? किन यत्रो अबेर गरेकी? अनि सत्य कुरा बोल्न किन अन्कनाइरहेछौ तिमी? बाबु, त आइपुगिस्?
सीता अझै आइपुगिन आमा?
भर्खरै आइपुगिन्। मैले यत्रो बेरसम्म कहाँ हराएकी सीता भनेर सोद्धा मेरो कुराको जवाफै नदिकन अन्कनाउँदै भित्र गई। खै यो घरमा के हुन खोजेको मैले त केही कुरै बुझिरहेको छैन।
तपाईँले केही चिन्ता गर्नु पर्दैन आमा, म सबै बुझ्छु। आउनु भित्र। सीता, किन ढिला घर आएकी? कहाँ गएकी थियौ? मैले तिमीलाई कहाँ कहाँ मात्रै खोजिनँ। यस बेलासम्म कहाँ थियौ भन त?
आमा घरमा हुनुहुन्न त, कहाँ जानुभयो?
मैले सोधेको प्रश्नको जवाफ देऊ न सीता, तिमी कहाँ गएको थियौ यस बेलासम्म?
आमालाई घर जान दिनुभयो है। यो थाहा हुँदाहुँदै कि आमाको लागि त्यो घर कुनै नर्कभन्दा कम छैन।
यहाँ पनि के भनेर राख्ने, यो घरमा हामी मात्रै छैनौँ सीता। आमा यहाँ बसेको हामीलाई राम्रो लागे पनि यहाँका अरूलाई राम्रो लाग्दैन। दिनरातको किचकिच, यो घरको व्यवहार, यो सबैबाट दिक्क भएर आफै जानुभयो आमा।
अनि तपाईँले सहजै जान दिनुभयो? रोक्ने एकपटक कोसिस पनि गर्नु भएन?
मसँग आमालाई रोक्ने कुनै शब्द नै थिएन। पराईले शरीरमा दिएको चोटभन्दा आफ्नाको वचनले मुटुमा दिएको चोट ठुलो हुँदो रहेछ। आफ्नाहरूले नै आमालाई यहाँबाट जान विवश बनाए। साँच्ची आज तिमी किन ढिला आएकी सीता? जवाफ त दिएनौ त। आमालाई पनि केही भनिनौ रे। कुनै समस्यामा त परेकी थिएनौ नि तिमी? तिमी ढिला आउँदा मेरो मुटु कति पोल्छ तिमीले सोच्न पनि सक्दिनौ सीता।
आज परीक्षा सकेपछि स्कुल मिटिङ थियो।
अनि म स्कुल जाँदा त कोही पनि थिएन नि त।
शिला मिसको घरमा पूजा थियो, बोलाउनु भएको थियो। मिटिङ सकेर त्यतै गएँ, आउँदा आउँदै ढिला भयो।
अनि यो कुरा घरमा खबर गर्नुपर्छ भन्ने लागेन तिमीलाई? मलाई थाहा छ तिम्रो बोलीमा सत्यता छैन। तिमीले पक्कै मसँग कुनै कुरा लुकाइराखेकी छौ। तर के के मलाई सत्य थाहा हुनु जरुरी छैन र सीता? तिमीले आफ्नो कुरा मलाई भन्न जरुरी ठानिनौ? के म यति पनि लायक छैन र?
मैले समीरलाई सत्य कुरा भन्नु पर्थ्यो होला। कतै मैले कुरा लुकाएर गल्ती त गर्दै छैन। भनौँ पनि के भनौँ, कसरी भनौँ? हे भगवान, मलाई किन तिमी जहिल्यै जटिल परिस्थितिमा पुर्याएर अल्पत्र पारेर छोडिदिन्छौ? कुनै समय त साथ देऊ मलाई।
काकी, के गर्नुभएको यो? झन् बिरामी मान्छेले धुवामा गाह्रो हुन्छ, म आएर पकाउँछु भनेको होइन? उता गएर बस्नुहोस् त, म गर्छु चुलोको काम।
केही हुँदैन देवेन्द्र, यति आगो त सधैँ बालेकै त हो नि, केही हुन्न।
केही हुँदैन भन्ने कहाँ हुन्छ र काकी? हिजो अस्ति तपाईँले जे जे गर्नुभयो गर्नुभयो, अब त म आएँ नि त, म गर्छु नि त। खै त उता गएर बस्नुहोस्, म बनाउँछु तरकारी।
मेरो आफ्नै कोखबाट जन्मिएको छोरा थियो भने पनि यति धेरै माया त गर्दैन थियो होला।
मलाई स्कुलबाट निकालियो, घरमा कमाउने कोही छैन। म पनि चुप लागेर घरमा बस्ने हो भने यो भत्ताभुङ्ग हुँदै गइरहेको घर व्यवहार कसरी चल्छ? सायद मैले सबै कुरा भन्नुपर्ने पो हो कि। आजको दिन त बहाना बनाए, तर कहिलेसम्म बहानामा चल्छ र जीवन? कसैलाई नभनेर गल्ती पो गर्दैछु कि? तर घर परिवारकै राम्रोको लागि मैले यो सब गर्दैछु। कसैले थाहा मात्रै पाए भने पनि आयस्रोतको एउटा बाटो पनि बन्द हुन्छ। मलाई माफ गरिदिनु समीर। घर परिवारको व्यवहार मिलाउन भए पनि मैले यो कदम रोक्नु हुँदैन र मैले चाहेर पनि यो कुरा कसैलाई भन्न सक्दिनँ।
काकी खाना खानुहोस्। मिठो नमिठो कस्तो भयो कुन्नि?
मैले बनाएको भन्दा त मिठै छ जस्तो छ। तैँले बनाएको खानामा तेरो मेहनत भन्दा बढी म प्रतिको माया मिसिएको छ। यस्तो खाना त धेरै कमको भाग्यमा मात्रै खाना लेखिएको हुन्छ देवेन्द्र।
खाएर त हेर्नु पहिला, न तरकारीमा नुनै हाल्न पो बिर्सेँ कि मैले।
धेरै मिठो छ देवेन्द्र।
साँच्चै तैँले धेरै मिठो खाना बनाउँदो रहेछस्।
व्यवहारले सबै कुरा सिकाउँदो रहेछ काकी। घरमा आफू एक्लै आफूले नबनाएसम्म यो पेट बकबकै रहन्छ। बाध्यताले सबै कुरा सिकाएको छ।
मलाई खुसी बनाउन खोज्ने मान्छे आफै भावुक भएको त सुहाएन है देवेन्द्र।
बुहारी, एका बिहान फेरि कहाँ निस्किन लाग्यो कि? त्यही पनि केही नभनिकन। के भएको छ तिमीलाई भन त?
केही पनि भएको छैन आमा। हिजोबाट परीक्षा सकियो, आजबाट सबै विद्यार्थीहरूको पेपर चेक गर्नुपर्नेछ। त्यसैले सबै शिक्षक शिक्षिकाहरूलाई प्रिन्सिपल सरले छिट्टै बोलाउनु भएको छ। म जान्छु आमा।
आमा, सीता त बिहानै कहाँ गएछ? यी त छैन।
भनेपछि तँलाई पनि नभनी निस्किन्?
निस्की कहाँ गएर आमा?
स्कुलमा काम छ भनेर भर्खरै मात्रै निस्किन्।
केही न केही त पक्कै गडबड छ। एकपल्ट सत्य तथ्य पत्ता नलाई हुँदैन।
के सोच्नु लाग्यो बाबु फेरि?
के होइन आमा, म एकछिनमा आएँ आमा।
फेरि कहाँ जानु लाग्यो भने?
मुखिया बा, एका बिहानै हाम्रो घरमा आउनुभएछ, के काम थियो र त्यस्तो?
अब तिमीहरूको घरमा आउनुको कारण अरू के हुन सक्छ? म तिमीहरूलाई जम्मा 4 दिनको समय दिन्छु। 4 दिनभित्र पनि तिमीहरूले मेरो पैसा तिर्न सकेनौ भने यो घर खाली गर्नुपर्छ।
छोरी, तिमीलाई मैले धेरै दिनदेखि निगालिरहेको छु। चिटिक्क परेर आउँछौ, यहाँ आएपछि लुगा फेर्छौ, दिनभरि काम गर्छौ, न कसैसँग बोल्छौ न केही खान्छौ। हेर्दाखेरि पढे लेखे जस्तै छौ। के बाध्यता परेर यो काम गरिरहेकी नानी? पक्कै पनि ठुलो पीडा बोकेर हिँडेकी छौ नानी तिमी। मलाई भन्दा तिम्रो पीडा हलुका हुन्छ भने भन मलाई। पीडा आफैभित्र गुम्स्याएर राख्यो भने आफैलाई धेरै गाह्रो हुन्छ नानी।
पीडाको चारै कोषबाट थिचिएकी छु आमा म। खै तपाईँलाई कुन कोषबाट सुनाउन सुरु गरौँ? एकातिर मुखियाको अत्याचार अनि अर्कोतिर आयार्जनको स्रोतको एकमात्र विकल्प म। आशाको केन्द्रमा परिसकेपछि जिम्मेवारीको बोझ धेरै हुँदो रहेछ आमा। स्कुलबाट पनि निकालिदिइसकेपछि मैले यो कुरा घरमा सुनाउने हिम्मत नै गर्न सकिनँ। त्यसैले यहाँ आउन थालेकी हो आमा। भन्ने हिम्मत पनि जुटाउन खोजेँ, तर मैले सुनाएर कुनै प्रभाव पर्छ जस्तो लागेन, उल्टै हानि हुन्छ जस्तो लाग्यो। त्यसमाथि पनि परिवारभित्र कलह सुरु हुन थालेको छ। मेरो पीडाको सबैले मजाक बनाउँछन् जस्तो लाग्यो आमा।
कहिलेकाहीँ भाग्यले हाम्रो परीक्षा लिन्छ नानी। अहिलेको तिम्रो अवस्था पनि भाग्यको परीक्षा हुन सक्छ नानी। नआत्त्यौ, सबै कुरा ठिक हुन्छ नानी।
पैसा भाइको बिहे गर्दा लिएको हो, तर हाम्रो परिवारको अवस्था अहिले 4 दिनमै मुखियालाई पैसा तिर्न सक्ने छैन। मैले पनि यो कुराको व्यवस्था गर्नु हुँदैन। यदि मुखियाले घरमा तालचा लगाइदियो भने सबैभन्दा धेरै हानि मलाई नै हुन्छ। त्यही भएर मैले नै जुगाड सोच्नुपर्छ। तर के जुगाड गर्ने? कसलाई आफ्नो पीडा सुनाउने? को होला त यो दुनियाँमा मलाई सहयोग गर्ने मान्छे?
विष्णु प्रसाद सर। समीर, कान्छो बाहिर आइज त।
किन दाइ?
एक ठाउँमा गएर पैसा कुरा गर्न सकिन्छ, हिँड जाउँ।
कहाँ जाने त? कोसँग माग्ने पैसा?
मैले हिँड भनेपछि हिँड्न, गएपछि थाहा पाइहाल्छस् नि। आइज। सर नमस्कार।
नमस्कार नमस्कार साजनजी, आराम हुनुहुन्छ?
नमस्ते सर।
ठिकै छ सर।
अनि समीरजी पनि त आउनुभएछ।
अब मेरो श्रीमतीले पढाउने स्कुलमा म आउन हुन्न र सर?
किन नहुनु, मजाले हुन्छ नि। तत्काल तपाईँको श्रीमती हाम्रो स्कुलको शिक्षिका नभए पनि भुपू शिक्षिका त हो नि। के गर्नु अब हेर्नुहोस् न, स्कुलको अनुशासन तोडेपछि अब हाम्रो पनि के नै लाग्छ र भने। अँ साँच्चै, कुरै कुरामा मैले त साजनजीलाई सोध्नै बिर्सेछु। साँच्चै तपाईँको गुणको बदला मैले कसरी चुक्ता गर्न सक्छु? भुपू शिक्षिका त हो नि, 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 भुपू शिक्षिका त हो नि।
नमस्ते। सकियो आजको एपिसोड। कस्तो लाग्यो त तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पनि तल सर र कमेन्ट बक्समा लेख्नुहोला। कथा कस्तो लाग्दैछ भनेर पनि कमेन्टमा सर लेख्नुहोला। नमस्ते।